तल।
अहिले बेलुकाको 8 बज्न लागेको छ। अब सुन्न सक्नुहुनेछ धनकुटा समाचार।
असोज 24 गते बेलुकी 8 बजेको धनकुटा समाचारमा म सञ्जिता लिम्बुको नमस्कार। तपाई अहिले धनकुटा कै पहिलो सामुदायिक रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जको साथै dhankuta.fm.com र नेपाली पात्रोबाट पनि एकैसाथ सुन्दै हुनुहुन्छ। धनकुटा समाचार सुरुमा मुख्य मुख्य शीर्षकहरू। धनकुटाको छतरजोरपाटी गाउँपालिकाले अस्थायी र करार सेवाका कर्मचारी हटाएपछि धनकुटाका स्थानीय तहले पनि धमाधम कर्मचारी हटाउन थाले। महालक्ष्मी नगरपालिकाले हटायो 27 जना कर्मचारी, अन्य पालिकाले पनि करार कर्मचारी हटाउने। चियासँग कविताको 33औं श्रृंखला धनकुटामा सम्पन्न। सुतेकै अवस्थामा धनकुटाको साँगुडीगढी गाउँपालिकामा एक पुरूष मृत फेला भेटिए। धनकुटाका पत्रकार स्वर्गीय पूर्ण चौधरीको छोरा आदित्य विक्रम चौधरीलाई नेपाल विद्यार्थी परियोजनाले दियो छात्रवृत्ति। बाढी पहिरोले अवरुद्ध फिक्कल नयाँ बजार सड़क सञ्चालन, बीपी राजमार्ग पनि एकतर्फी आयो सञ्चालनमा। पार्टी नेताहरूको सुरक्षामा पार्टी नेताहरू नै खटिने, प्रचण्डको सुरक्षामा पूर्व लडाकु र वाईसीएल दस्ता, ओलीको सुरक्षामा भूपू सैनिक प्रहरी र युवा संघ खटिने। सुशीला कार्की नेतृत्वमा सरकारप्रति एमाले र कांग्रेसको उस्तै उस्तै धारणा। एमाले भन्छ सरकारको क्रियाकलापप्रति गम्भीर ध्यानाकर्षण भएको, कांग्रेस भन्छ निर्वाचनको तयारीका विषयमा अन्तरिम सरकार गम्भीर हुन सकेन। जेनजी आन्दोलनका बेला आफू र पूर्व प्रधानमन्त्री ओलीले गोली चलाउन आदेश नदिएको जेनजी आन्दोलनको एक महिनापछि सार्वजनिक हुनुभएको पूर्व गृहमन्त्री रमेश लेखकको जिकिर। जेनजी आन्दोलन र प्रदर्शनका 37,000 भन्दा बढी तस्बिर र भिडियो प्रहरीलाई प्राप्त। एक पटकमा एटीएमबाट 20,000 भन्दा धेरै निकाल्न नपाइने। आज सुनको मूल्यमा सामान्य गिरावट र आईसीसी टी20 विश्वकप छनौट अन्तर्गत समूह चरणको अन्तिम खेलमा जापानमाथि नेपालको जित, सुपर सिक्समा 2 अंक जोडियो।
वडाको विकासमा सबै जुटौं। व्यक्तिगत तथा सबै प्रकारका घटनाहरू समयमै दर्ता गराउँ। वडालाई सफा राखौं, सुन्दर बनाऊ।
नेपालीहरूको महान चाड विजय दशमी, शुभ दीपावली, नेपाल सम्बत, वाडङ्मी, पापानी, छठ पर्व लगायतका विभिन्न चाड पर्वहरूको पावन अवसरमा देश विदेशमा छरिएर रहनुभएका दाजुभाइ, दिदीबहिनी, आफन्तजन, शुभचिन्तक तथा इष्टमित्रहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तर उत्तर प्रगतिको कामना गर्दै हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
वडा अध्यक्ष सम्झना आले एवं पाखरीबास नगरपालिका वडा नम्बर 9 को कार्यालय, उत्तरपानी, धनकुटा। वडाको विकासमा सबै जुटौं। व्यक्तिगत तथा सबै प्रकारका घटनाहरू समयमै दर्ता गराउँ। वडालाई सफा राखौं, सुन्दर बनाऊ। नेपालीहरूको महान चाड विजय दशमी, शुभ दीपावली, नेपाल सम्बत, वाडङ्मी, पापानी, छठ पर्व लगायतका विभिन्न चाड पर्वहरूको पावन अवसरमा वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबा, देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
वडा अध्यक्ष गजेन्द्र बहादुर राई एवं पाखरीबस नगरपालिका वडा नम्बर 8 को कार्यालय मुगा धनकुटा।
विजयदशमी, शुभ दीपावली, छठ, पापानी, मंसिरे चाड लगायत पर्वको उपलक्ष्यमा सुख, शान्ति, समृद्धि तथा प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। यहाँ स्वादिष्ट खाजा र खानाका परिकार साथै रमाइलो वातावरणमा विवाह, व्रतबन्ध, बास्नी लगायतका कार्यक्रमका लागि सम्झन सक्नुहुनेछ। साथै विभिन्न प्रकारका होम डेलिभरीको व्यवस्था समेत रहेको छ। New Moringa hotel, Dhankuta bus पार्कको व्यापारिक भवनको माथिल्लो तला। सम्पर्क नम्बर 026 523 275 र 9709 20 67 67।
अब धनकुटा समाचार सुरु गरौं। धनकुटाको महालक्ष्मी नगरपालिकाले कर्मचारी हटायो शीर्षकको यो समाचारबाट। धनकुटाको छतर जोरपाटी गाउँपालिकाले अस्थायी र करार सेवाका कर्मचारी हटाएपछि धनकुटाका स्थानीय तहले पनि धमाधम कर्मचारी हटाउन थालेको छ। छतर जोरपाटीले दरबन्दी बाहेकका अस्थायी र करार सेवाका कर्मचारी हटाएको एक साता नपुग्दै धनकुटाको महालक्ष्मी नगरपालिकाले पनि अस्थायी र करारका कर्मचारीको नियुक्ति तथा सम्झौता रद्द गर्ने भएको छ। नगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत चूडामणि गुरागाईद्वारा हस्ताक्षरित सूचनामा नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहमा स्वीकृत दरबन्दी बाहेकमा अस्थायी तथा करारमा कर्मचारी राख्न नपाउने भनी निर्देशन भए अनुसार नगर अनुदानबाट पारिश्रमिक भुक्तानी हुने स्वीकृति दरबन्दी बाहेकमा अस्थायी नियुक्ति भएका, करार सेवामा नियुक्ति भएका, दैनिक ज्यालादारीमा कार्यरत कर्मचारी तथा नगरपालिका, वडा कार्यालय, स्वास्थ्य संस्था, विद्यालय शिक्षक र बाल विकास सहजकर्ताहरू समेत गरी सबैलाई कार्तिक 1 गतेदेखि लागू हुने गरी नियुक्ति र करार सम्झौता रद्द गरिएको उल्लेख गरिएको छ। सरकारले स्वीकृत दरबन्दी बाहेकमा अस्थायी तथा करारमा कर्मचारी राख्न नपाइने भनेर निर्देशन गरेकाले कर्मचारीहरू हटाउने निर्णय गरिएको मेयर ध्रुवराज रायले बताउनुभयो। महालक्ष्मी नगरपालिकाले अस्थायी र करार कर्मचारी हटाउने निर्णय गरेसँगै नगरपालिका, वडा कार्यालय, स्वास्थ्य संस्था, विद्यालय र बाल विकासका 27 जना कर्मचारीको जागिर गुम्ने भएको छ। सबैभन्दा बढी नगर स्वास्थ्य केन्द्रका कर्मचारीको जागिर गुम्ने भएको छ। 7वटा नगर स्वास्थ्य केन्द्रका करिब 15 जना कर्मचारी हट्नेछन्। त्यस्तै शिक्षक, सामाजिक परिचालक र कार्यालय सहयोगीको पनि जागिर गुम्नेछ। सरकारको निर्देशनपछि धेरै पालिकाहरूले अस्थायी र करारका कर्मचारीहरू धमाधम हटाउन थालेका छन्। धनकुटाका अन्य स्थानीय तहहरूले समेत केही दिनभित्रै अस्थायी र करार सेवाका कर्मचारी हटाउने तयारी गरेका छन्। धनकुटामा प्रत्येक शुक्रबार चियासँग कविता हुँदै आएको छ। पछिल्लो समयमा चियासँग कविताप्रति सबैको चासो र मोह पनि बढ्दै गएको छ। रेडियो धनकुटा एफएमको संयोजनमा भइरहेको चियासँग कविता कार्यक्रममा धनकुटामा रहेका साहित्य प्रेमीहरूको बाक्लो जमघट हुने गरेको छ। साथै नयाँ र पुराना सर्जकहरूले एकै ठाउँमा भेला भएर आफ्ना सृजनाहरू प्रस्तुत गर्दै आइरहेका छन्। सोही क्रममा चियासँग कविताको 33औं श्रृंखला सम्पन्न भएको छ। नेपाल पत्रकार महासंघको हलमा भएको सो श्रृंखलामा गोपाल बराइली, घनश्याम बराल औलाली, निर्मला कुंवार, दृष्टि श्रेष्ठ, जयादेवी पोखरेल, राजन श्रेष्ठ, सञ्जय सन्तोषी राई लगायतले आफ्नो सिर्जना वाचन गर्नुभएको थियो। अग्रज पत्रकार तिलक प्रसाद राईको सभापतित्वमा भएको सो कार्यक्रममा धनकुटाका अग्रज आनन्द सन्तोषी राई, नेपाल बंगुर पालक संघका धनकुटा अध्यक्ष रुजन राई लगायतले चियासँग कविताले धनकुटाको साहित्यिक विकासका लागि निकै महत्वपूर्ण भूमिका निर्वाह गरिरहेका कारण यसलाई निरन्तरता दिनुपर्नेमा जोड़ दिनुभयो। धनकुटामा 2081 साल फागुन 2 गतेदेखि हरेक शुक्रबार चियासँग कविता हुँदै आएको छ। कार्यक्रममा धनकुटामा रहेर विभिन्न विधामा कलम चलाउँदै आएका नयाँ र पुराना कवि तथा गजलकारहरूले समेत रचना वाचन गर्ने गरेका कारण धनकुटाको साहित्यिक विकासमा इट्टा थप्ने काम भइरहेको चियासँग कविता कार्यक्रमका संयोजक गोपाल बराइलीले जानकारी दिनुभयो। धनकुटाको साँगुरीगढी गाउँपालिका वडा नम्बर 1 स्थित जोगेनमा सुतेकै अवस्थामा एक पुरूष मृत फेला पर्नु भएको छ। शुक्रबार बिहान करिब 5 बजे मृत अवस्थामा पुरूष मृत फेला परेका छन्। मृत्यु हुनेमा स्थानीय 42 वर्षीय पृथ्वीराज राई छन्। उनी बिहिबार साँझ खाना खाएर सुतेका थिए। आज बिहान राईकी छोरीले मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रहरी प्रवक्ता डीएसपी राजन कार्कीले जानकारी दिनुभयो। घटना पश्चात जिल्ला प्रहरी कार्यालय धनकुटाबाट प्रहरी टोली खटिएको थियो। थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। राईको मृत्युको कारण खुल्न बाँकी छ। धनकुटाका पत्रकार स्वर्गीय पूर्ण चौधरीको छोरा आदित्य विक्रम चौधरीलाई नेपाल विद्यार्थी परियोजनाले माध्यमिक तहसम्मको शिक्षाका लागि छात्रवृत्ति उपलब्ध गराउने भएको छ। लोकतान्त्रिक अपाङ्ग महासंघका वरिष्ठ उपाध्यक्ष उदय बहादुर लिम्बुले चौधरीलाई माध्यमिक तह अध्ययनका लागि छात्रवृत्तिका लागि 10,000 रूपियाँ प्रदान गर्नुभयो। उक्त रकम नेपाल विद्यार्थी परियोजनाले उपलब्ध सञ्चालित रेडियो भेरिटारका स्टेशन म्यानेजर र पत्रकार महासंघ धनकुटाका सहसचिव थिए। मुटु सम्बन्धी रोगको उपचारका क्रममा 2 वर्ष अघि उनको निधन भएको थियो। सो अवसरमा आयोजित कार्यक्रममा नेपाली कांग्रेस धनकुटाका सचिव विजय सन्तोषी राई, नेपाल लोकतान्त्रिक अपाङ्ग महासंघ धनकुटाका अध्यक्ष प्रेम तुम्बाहाङ, नेपाल पत्रकार महासंघ धनकुटाका अध्यक्ष विदुर खवास, सामुदायिक रेडियो प्रसारक संघका केन्द्रीय उपाध्यक्ष गोपाल बराइली, नेपाल प्रेस युनियनका धनकुटाका अध्यक्ष विनोद घिमिरे, नेपाल पत्रकार महासंघ धनकुटाका सचिव हरिबहादुर लम्जेल, प्रेस चौतरी नेपालका सचिव सन्तोष सुवेदी लगायतको उपस्थिति रहेको थियो। रेडियो धनकुटा एफएम 106.2 मेगा हर्जको स्टुडियोबाट प्रसारण भइरहेको धनकुटा समाचारको बाँकी समाचार एकैछिनको यो विश्रामपछि।
वडाको विकासमा सबै जुटौं, व्यक्तिगत तथा सबै प्रकारका घटनाहरू समयमै दर्ता गराउँ, वडालाई सफा राखौं, सुन्दर बनाऊ।
नेपालीहरूको महान चाड विजय दशमी, शुभ दीपावली, नेपाल सम्बत, वाडङ्मी, पापानी, छठ पर्व लगायतका विभिन्न चाडपर्वहरूको पावन अवसरमा सम्पूर्ण वडावासी दाजुभाइ, दिदीबहिनी, आमा बुवा तथा देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
वडा अध्यक्ष महेश राई, वडा सचिव ठगेन्द्र प्रसाद अधिकारी एवं पाखरीबास नगरपालिका वडा नम्बर 5 को कार्यालय, होलीहर्क, धनकुटा।
नेपालीहरूको महान चाड विजयदशमी, शुभ दीपावली, नेपाल सम्बत, छठ पर्व, वडङ्मी, पापानी लगायतका विभिन्न चाडपर्वहरूको पावन अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण जिल्लावासी दाजुभाइ, दिदीबहिनी, आफन्तजन, शुभचिन्तक तथा इष्टमित्रहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
उदयबहादुर लिम्बु, महासमिति सदस्य, नेपाली कांग्रेस धनकुटा एवं केन्द्रीय अध्यक्ष, अपाङ्गता पुनर्स्थापना केन्द्र नेपाल, काठमाडौँ।
अब बाँकी समाचार। असोज 18 गते रातिको बाढी पहिरोले अवरुद्ध भएको इलामको फिकल नयाँ बजार सड़क सञ्चालनमा आएको छ। मयु खोलाको पानी फिजाएसँगै खोलामाथिको भागमा नयाँ ट्र्याक खोल्ने काम सम्पन्न भएपछि उक्त सड़कमा आज दिउँसोबाट यातायात सञ्चालनमा आएको हो। उक्त सड़क अवरुद्ध भएपछि सूर्योदय नगरपालिका र माईजोगमाई गाउँपालिकाका बीच सड़क सम्पर्क टुटेको थियो। बाढीले माई खोलाको कलभर्ट बगाएको थियो भने खोलामाथिको सड़क पहिरोले क्षतिग्रस्त बनाएको थियो। सूर्योदय नगरपालिका र माईजोगमाई गाउँपालिकाको 50-50% लगानीमा सड़क खोल्ने काम भएको माईजोगमाई गाउँपालिका उपाध्यक्ष प्रवीणा राईले जानकारी दिनुभयो। अस्थायी रूपमा खोलाको पानी फिजाउने र नयाँ ट्र्याक खोल्ने काम सम्पन्न भएपछि सड़क अस्थायी रूपमा सञ्चालनमा आएको सूर्योदय नगरपालिकाका वन वातावरण तथा विपद व्यवस्थापन शाखाका संयोजक राजकुमार लिम्बुले बताउनुभयो। सड़क सञ्चालनमा आएपछि माईजोगमाई गाउँपालिका र सूर्योदय नगरपालिका वडा नम्बर 1 का नागरिकलाई सहज भएको छ। संघीय राजधानी काठमाडौँलाई बागमती, मधेस र कोशी प्रदेशका जिल्लालाई जोड्ने बीपी राजमार्ग शुक्रबार दिउँसोबाट सञ्चालनमा आएको छ। असोज 17 गतेदेखि लगातार भएको वर्षासँगैको बाढी पहिरोबाट राजमार्गको काभ्रे र सिन्धुलीको विभिन्न 13 ठाउँमा क्षति पुगेको करिब 4 किलोमिटर सड़कलाई अस्थायी रूपमा मर्मत गरी एकतर्फी रूपमा सञ्चालन गरिएको छ। सड़क दुईतर्फी रूपमा भने आइतबारबाट सञ्चालनमा आउने संघीय सड़क सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँका प्रमुख शुभराज नेउपानेले जानकारी दिनुभयो। अवरुद्ध भएको सड़क खुलाउन रोसीखोलमा डाइभर्सन निर्माण, बगरलाई मिलाउने र खाल्डा पुरिएको छ। सरकारले पूर्व प्रधानमन्त्री लगायतका उच्च पदस्थहरूले राखेका सुरक्षाकर्मीहरू घटाएपछि पार्टीका कार्यकर्ताहरू नै सुरक्षामा बस्न लागेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सुरक्षामा पूर्व लडाकु र वाईसीएलका तालिम प्राप्त दस्ता खटिएको छ। गृह मन्त्रालयले दाहालको सुरक्षार्थ टोलीमा कटौती गरेपछि पूर्ण लडाकु र वाईसीएल खटिएको माओवादी नेता रामप्रसाद सापकोटाले जानकारी दिनुभयो। तत्कालीन सरकारले माओवादी शान्ति प्रक्रियामा आएपछि सुरक्षा थ्रेट उच्च रहेको भन्दै विशेष व्यवस्था गरेको थियो। त्यसयता प्रचण्डको सुरक्षार्थ नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन हुँदै आएका थिए। गृह मन्त्रालयले मापदण्ड भन्दा बढी सुरक्षाकर्मी लगेको भन्दै दाहाल र एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका लागि खटाइएका सुरक्षाकर्मी बिहिबार फिर्ता गरेको थियो। सरकारले सुरक्षा कटौती गरेपछि पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सुरक्षामा भूपू सैनिक, प्रहरी संगठन र राष्ट्रिय युवा संघका कार्यकर्ता खटिने भएका छन्। एमालेका पोलिट ब्यूरो सदस्य महेश बस्नेतले यस्तो जानकारी दिनुभएको हो। नेपाली कांग्रेस र नेकपा एमाले वर्तमान सरकारप्रति उस्तै उस्तै धारणा बनाएका छन्। आज बसेको दुवै पार्टीको बैठकले जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारप्रति उस्तै उस्तै धारणा बनाएका हुन्। नेकपा एमाले वर्तमान सरकारको क्रियाकलापप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। भक्तपुरको गुण्डु स्थित अध्यक्ष केपी ओलीको निवासमा आज बसेको एमाले सचिवालय बैठकले वर्तमान सरकार निर्वाचन गराउने बाटोमा नभई मुलुकलाई अनावश्यक तीव्रता, तनाव र मुठभेडतिर लैजान उद्यत भएकाले पार्टीको गम्भीर ध्यानाकर्षण भएको निष्कर्ष निकालेको छ। एमाले उपमहासचिव प्रदीप ज्ञवालीका अनुसार प्रहरीमाथि आक्रमण गर्ने र हतियार लुट्नलाई गृहमन्त्रीको दबावमा छाड्ने, तर शान्तिपूर्ण प्रदर्शन गर्न खोज्दा दलहरूलाई रोक्ने र नेताहरूलाई स्थान हद तोक्ने सरकारको कामप्रति एमाले गम्भीर बनेको छ। यता आसन्न निर्वाचनको तयारीका विषयमा अन्तरिम सरकार गम्भीर नभएको नेपाली कांग्रेसको ठहर गरेको छ। कांग्रेस प्रवक्ता प्रकाश शरण महतले पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको कांग्रेसको पदाधिकारी र पूर्व अधिकारी बैठकपछि फागुन 21 गते तोकिएको निर्वाचनको तयारीका लागि सरकारले सकारात्मक माहौल बनाउन नसकेको आरोप लगाउनुभयो। नेता महतले जेनजी आन्दोलनका क्रममा घटेका घटनाको छानबिनका लागि आयोगले निष्पक्ष काम गर्नुपर्नेमा जोड़ दिनुभयो। आन्दोलनका क्रममा देशव्यापी घटेका घटनामा संलग्न जो कोहीलाई तत्काल कानूनको दायरामा ल्याउनुपर्ने उहाँको भनाइ छ। पूर्व गृहमन्त्री रमेश लेखकले जेनजी आन्दोलनका नेपाल बेला प्रहरीलाई गोली चलाउने आदेश तत्कालीन प्रधानमन्त्री र आफूले नदिएको प्रश्न पार्नु भएको छ। जेनजी आन्दोलन भएको एक महिनापछि सार्वजनिक रूपमा देख्नुभएका पूर्व गृहमन्त्री लेखकले गत भदौ 23 गते र 24 गते भएको आन्दोलनमा आफूले नैतिकताले 23 गते नै पदबाट राजीनामा दिइसकेको स्मरण गराउनु हुँदै प्रहरीलाई गोली हान्ने आदेश आफूले र प्रधानमन्त्री केपी शर्मा ओलीले नदिएको जिकिर गर्नुभयो। उहाँले जेनजी आन्दोलनको मागहरू जायज भएको र शान्तिपूर्ण आन्दोलन गर्ने भनिएको भए पनि आन्दोलनमा घुसपैठ भएको बताउनुभयो। उहाँले भदौ 23 र 24 गते दुखदायी घटना भएको र त्यसमा आफू पनि दुखी भएको बताउनुभयो। समस्याको समाधानका लागि बृहत्तर एकता र संवादको खाँचो रहेको बताउँदै उहाँलाई जेनजी पुस्ताको माग सम्बोधन गर्न पनि संवादको आवश्यकता रहेको बताउनुभयो। ती मागहरू लोकतान्त्रिक मूल्य र मान्यताका आधारमा सम्बोधन हुने उहाँको भनाइ छ। उहाँले कसैले कसैप्रति प्रतिशोध साध्नु भन्दा पनि जिम्मेवारीका साथ सबै दलहरू एकताबद्ध भएर अघि बढ्नुपर्ने बताउनुभयो। संकटका बेला मुलुकलाई समाधान दिन सबै दलको जिम्मेवारी रहेको बताउँदै उहाँले त्यसका लागि सरकारले सामूहिक संवाद गर्नुपर्ने उहाँको सुझाव रहेको छ। मुलुकको संविधान बमोजिम र कानून शासनको माध्यमबाट नै मुलुकको निकास सहज हुँदै बताउँदै उहाँले वर्तमान सरकारलाई त्यसतर्फ ध्यान दिन आग्रह गर्नुभयो। भदौ 23 र 24 गते काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा भएको आन्दोलन र प्रदर्शनका क्रममा 37,000 भन्दा बढ़ी तस्विर, भिडियो तथा सार्वजनिक सञ्जालका लिंक नेपाल प्रहरीले प्राप्त गरेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी विनोद घिमिरेका अनुसार ती दुई दिनका अवधिमा देशभर भएका आगजनी, लुटपाट, सार्वजनिक सम्पत्तिको तोडफोड र सर्वसाधारणमा त्रास सिर्जना गर्ने विभिन्न घटनासँग सम्बन्धित दृश्य तथा लिंकहरू प्रहरीको इमेल र वेबसाइट मार्फत प्राप्त भएका हुन्। प्रहरीले यसअघि विज्ञप्ति जारी गर्दै आम नागरिकलाई आन्दोलनका क्रममा देखिएका अवाञ्छित गतिविधि, हिंसात्मक घटना तथा त्यससँग सम्बन्धित प्रमाण, फोटो, भिडियो पठाउन अनुरोध गरेको थियो। रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जको स्टुडियोबाट प्रसारण भइरहेको धनकुटा समाचारको बाँकी समाचार एकैछिनको यो विश्रामपछि।
नेपालीहरूको महान चाड विजय दशमी, दीपावली, नेपाल सम्बत, छठ पर्व, पापनी, वाडङ्गी लगायतका विभिन्न चाडपर्वहरूको पावन अवसरमा सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, ग्राहक, शुभचिन्तक, आफन्तजन तथा इष्टमित्रहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
यहाँ स्वच्छ र सुन्दर वातावरणमा विभिन्न प्रकारका खाजा नास्ता पाइनुका साथै अर्डर अनुसार खाना समेत बनाइन्छ।
प्रोपाइटर नोगेन राई, चुलिबन चिया नास्ता पसल, धनकुटा 7, चुलिबन, धनकुटा। सम्पर्क मोबाइल नम्बर 9862201362।
नेपालीहरूको महान चाड विजय दशमी, शुभ दीपावली, नेपाल सम्बत, वाडङ्मी, पापनी, छठ पर्व लगायतका विभिन्न चाडपर्वहरूको पावन अवसरमा सम्पूर्ण ग्राहक वर्ग, दाजुभाइ दिदीबहिनी, आमा बुबा तथा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। प्रोप्राइटर बद्री कोइराला, कृष्ण कुमारी कोइराला, कोइराला किराना पसल, धनकुटा 7, चुलीबन, धनकुटा। सम्पर्क नम्बर 9842110069।
अब बाँकी समाचार।
नेपाल राष्ट्र बैंकले डेबिट कार्डबाट गर्न सकिने कारोबार अधिकतम सीमा घटाएको छ। शुक्रबार परिपत्र जारी गर्दै राष्ट्र बैंकले यो सीमा खुम्चाएको हो। हालसम्म डेबिट कार्ड प्रयोग गरी एटीएमबाट प्रति कारोबार 25,000 रूपैयाँ झिक्न पाइने व्यवस्था थियो। त्यस्तै दैनिक 1 लाख र मासिक 4 लाखको सीमा तोकिएको थियो। नयाँ निर्देशनपछि अब प्रति कारोबार एटीएमबाट 20,000 रूपैयाँ, दैनिक 50,000 र मासिक 3 लाख रूपैयाँसम्म मात्रै कारोबार गर्न पाइन्छ। अन्य कार्डका हकमा भने कारोबार सीमा यथावत राखिएको छ। यस अनुसार प्रिपेड कार्डबाट करिब कारोबार 10,000, प्रतिदिन 20,000 र प्रति महिना 2 लाखको सीमा कायम रहेको छ। बैंक तथा वित्तीय संस्था बाहेकका सेवा प्रदायक संस्थाले जारी गर्ने प्रिपेड कार्डको प्रतिदिन 5,000 र प्रति महिना 25,000 रूपैयाँको सीमा समेत यथावत राखिएको छ। क्रेडिट कार्डको सीमामा पनि परिवर्तन भएको छैन। यस्तो कारोबार एटीएम, एमपोस मेसिन वा कार्ड प्रयोग गरेर गरिने अन्य भुक्तानी माध्यमका लागि समेत लागू हुनेछ। सुनको मूल्यमा सामान्य गिरावट भएको छ। बिहिबारको तुलनामा एक तोला सुन रु 4,200 ले सस्तो भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार बिहिबार रु 2,39,200 मा कारोबार भएको एक तोला सुनको मोल आज रु 4,200 ले घटेर रु 2,35,000 कायम भएको छ। चाँदीको मूल्य भने बढेको छ। बिहिबार एक तोला चाँदी रु 3,025 मा खरिद बिक्री भएमा आज त्यति नै परिमाणको चाँदी रु 3,085 मा क्रय विक्रय भइरहेको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा आज एक औंस सुन 3,058 अमेरिकी डलरमा कारोबार भइरहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएको छ। आईसीसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटमा नेपालले लगातार दोस्रो जित हासिल गरेको छ। शुक्रबार साँझ सम्पन्न खेलमा नेपालले जापानलाई 5 विकेटले हराएको हो। नेपालले समूह बी को पहिलो खेलमा बुधबार कुवेतलाई 58 रनले पराजित गरेको थियो। जापानले बिहिबार कुवेतलाई 5 विकेट गरेको थियो, जसको कारण नेपाल र जापान दोस्रो चरणमा पुगेका थिए भने कुवेत समूह चरणबाटै बाहिरिएको थियो। समूह विजेता बनेर गएकाले नेपालसँग अतिरिक्त 2 अङ्क हुनेछ। नेपालले सुपर सिक्समा आइतबार समूह ए को विजेतासँग र सोमबार कतारसँग खेल्नेछ। त्यसपछि थप 2 खेल समूह सी को विजेता र उपविजेतासँग खेल्नेछ। सुपर सिक्सका शीर्ष 3 टोली फेब्रुअरी मार्चमा भारतमा हुने टी20 विश्वकपमा पुग्नेछन्। जाँदा जाँदै धनकुटा समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। धनकुटाको छतर जोरपाटी गाउँपालिकाले अस्थायी र करार सेवाका कर्मचारी हटाएपछि धनकुटाका स्थानीय तहले पनि धमाधम कर्मचारी हटाउन थाले। महालक्ष्मी नगरपालिकाले हटायो 27 जना कर्मचारी, अन्य पालिकाले पनि करार कर्मचारी हटाउने। चियासँग कविताको 33औं श्रृंखला धनकुटामा सम्पन्न। सुतेकै अवस्थामा धनकुटाको साँगुरीगढी गाउँपालिकामा एक पुरूष मृत फेला भेटिए। धनकुटाका पत्रकार स्वर्गीय पूर्ण चौधरीको छोरा आदित्य विक्रम चौधरीलाई नेपाल विद्यार्थी परियोजनाले दियो छात्रवृत्ति। बाढी पहिरोले अवरुद्ध फिक्कल नयाँ बजार सड़क सञ्चालन। बीपी राजमार्ग पनि एकतर्फी आयो सञ्चालनमा। पार्टी नेताहरूको सुरक्षामा पार्टी नेताहरू नै खटिने। प्रचण्डको सुरक्षामा पूर्ण लडाकु र वाइसीएल दस्ता, ओलीको सुरक्षामा भूपू सैनिक प्रहरी र युवा संघ खटिने। सुशीला कार्की नेतृत्वमा सरकारप्रति एमाले र कांग्रेसको उस्ता उस्तै धारणा। एमाले भन्छ सरकारको क्रियाकलापप्रति गम्भीर ध्यानाकर्षण भएको। कांग्रेस भन्छ निर्वाचनको तयारीका विषयमा अन्तरिम सरकार गम्भीर हुन सकेन। जेनजी आन्दोलनका बेला आफू र पूर्व प्रधानमन्त्री ओलीले गोली चलाउन आदेश नदिएको जेनजी आन्दोलनको एक महिनापछि सार्वजनिक हुनुभएको पूर्व गृहमन्त्री रमेश लेखकको जिकिर। जेनजी आन्दोलन र प्रदर्शनका 37,000 भन्दा बढी तस्बिर र भिडियो प्रहरीलाई प्राप्त।
एक पटकमा एटीएमबाट 20,000 भन्दा धेरै निकाल्न नपाइने। आज सुनको मूल्यमा सामान्य गिरावट र आईसीसी टी20 विश्वकप छनौट अन्तर्गत समूह चरणको अन्तरिम खेलमा जापानमाथि नेपालको जित, सुपर सिक्समा 2 अंक जोडियो। हवस् त अहिलेको लागि धनकुटा समाचार सकियो। भोलि बिहान 8 बजे धनकुटा समाचार लिएर पुनः आउनेछौ। तबसम्मको लागि प्राविधिक मित्र बिबेक लिम्बु सहित म सञ्जिता लिम्बु पनि बिदा चाहन्छु। धनकुटाकै पहिलो सामुदायिक रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जका साथै dhankuta.fm.com र नेपाली पात्रोबाट पनि संसारभर एकैसाथ सुन्दै गर्नुहोला। नमस्कार।
सम्पूर्ण सूचना भरपूर।